हाम्रो लगातारको खबरदारीपछि काठमाडौँमा सञ्चालित केही पाँच तरे होटेलले व्यावसायिक विज्ञापन र बहाल कर तिरे पनि केही होटेलले भने महानगरपालिकालाई तिर्नुपर्ने घर जग्गा र मालपोत कर अझै तिरेका छैनन्। आफूलाई पाँच तारे होटेल भन्ने र सेवाग्राहीसँग मोटो रकम असुल्ने तर सरकारलाई कर नबुझाउनेमा मल्ल होटेल, ऱ्याडिसन, याकेनेती, एभरेस्ट, शङ्कर, हायत रिजेन्सी लगायतका छन्।
Shankar Hotel, Radisson, Hyatt Regency, Everest, Malla र याकेनेती यिनीहरू चाहिँ हाम्रो नेटमा आउनु अझै बाँकी छ हैन। यिनीहरूले केही व्यवसाय कर र बहाल कर तिरेका छन्, तर आफ्नो त्यसको पनि आफ्नो सम्पूर्ण विवरण दिएका छैनन्। केही होटलहरूमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको एनजिओ आइएनजिओहरूको चाहिँ अफिसै बसेको छ, उनीहरूबाट बहाल लिन्छन् होइन। हो त्यो बहाल पनि उहाँहरूले सबै बुझाउनु भएको छैन।
घर जग्गा कर सम्बन्धी ऐन 2019को दफा 12 तथा नियम 2020 अनुसार महानगरपालिकामा सञ्चालन हुने होटेलहरूले अनिवार्य रूपमा घर जग्गा कर बुझाउनु पर्ने व्यवस्था गरिएको छ। महानगरमा सञ्चालित होटेललाई स्थानीय स्वायत्त शासन ऐन नियमावलीको व्यवस्था अनुसार मूल्याङ्कन गरी कर निर्धारण गर्ने व्यवस्था छ। तर केही होटेलले महानगरपालिकालाई बुझाउनु पर्ने व्यावसायिक र घर जग्गा लगायतको विवरण पनि पूर्ण र सही रूपमा नबुझाएको महानगरपालिकाको भनाइ छ।
जुन विवरण अहिले पेस गर्नुभएको छ त्यो विवरण उहाँहरूको कम्प्लिटली छैन। हामीले देख्दा पनि हाम्रा धेरै कार्यक्रम ती होटलमा हुन्छन् होइन। त्यो विवरण चाहिँ उहाँहरूमा पनि समस्या के देखियो भने घर जग्गा कर ऐन अनुसार जे जति संरचनाहरूको छुट पाउने हो त्यसको चाहिँ निर्धारणै गरिरहनु नपर्ने, अन्यको मात्रै निर्धारण गर्दा हुन्छ भनेर उहाँहरूले विवरण चाहिँ बुझाउनु भयो, अप्रुभ बुझाउनु भएको छ।
केही समय अघि कर नतिरेका होटेलको फोहोर नउठाएको महानगरपालिकाले अहिले भने मालपोत बुझेको छैन। यी होटलहरूले 15 वर्षदेखि कर नतिरेको देखिएको छ। सानालाई खुरुखुरु कर तिर्ने तर ठुलालाई भने कर छली गर्ने अधिकार कानुनले कसैलाई दिएको छैन। त्यसैले सबै होटेल करको दायरामा आउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।